आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ श्रद्धेय नारायणमान बिउछे रोहितज्यू, मञ्चमा आसीन आदरणीय सम्पूर्ण अतिथिगणहरू र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आउनुभएका आदरणीय सम्मानित व्यक्तित्वहरू, अभिभावकजीहरू, विद्यार्थी भाइबहिनीहरू, यस टोलका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्कुललाई माया गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा यहाँहरूसँग हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीले हाम्रो भक्तपुर नगरपालिका वडा नम्बर 3 मेधा माविको एउटा पुनर्निर्मित भवन आज हामीले श्रद्धेय अध्यक्ष नारायणमान बिछे रोहितज्यूबाट हामीले उद्घाटन गऱ्यौँ, रिबन काटेर। त्यसको साथसाथै यो विद्यालय पुनर्निर्माणको लागि विभिन्न दातृ संकायहरूबाट सहयोग प्राप्त भएको छ र हामीले नयाँ भवन प्राप्त गरेका छौँ। यो भवनले जुन अहिले सरकारी स्कुलमा विद्यालयहरूको आकर्षण बढिरहेको छ सामुदायिक स्कुलमा, र त्यो आकर्षणलाई केही टेवा पुगेको हामीले महसुस गरेका छौँ। हामीलाई धेरै ठाउँबाट यो स्कुलमा भर्ना गर्नु पर्यो, भनिदिनु पर्यो, तपाईँ स्कुलकै व्यवस्थापन समितिको अध्यक्ष तपाईँले भनेपछि हुन्छ, यस्ता कुराहरू पनि हामीलाई अभिभावकहरूले सुनाउँछन्। र स्कुलको पनि आफ्नो छुट्टै नियम छ र जो विद्यार्थीले त्यहाँ इक्जाम लिँदाखेरि राम्रो नम्बर प्राप्त गर्छन् त्यही अनुसार यहाँ भर्ना हुन पाउने, केही सिटको मात्र कोटा बाँकी भएको हुनाले, केही सिटमा मात्र हामीले भर्ना लिन सक्ने भएको हुनाले त्यही अनुसार जुन सबै विद्यार्थी अभिभावकहरूको जुन इच्छा आकाङ्क्षा हो त्यसलाई हामीले पुरा गर्न सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। र यो स्कुललाई यहाँसम्म पुर्याउनको लागि हाम्रा विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हामीलाई माया गर्नुहुने यस टोलका आदरणीय बुद्धिजीवी, किसान, मजदुर, दिदीबहिनीहरू सम्पूर्णले यो स्कुललाई सहयोगको लागि धेरै उहाँले योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। यसर्थ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार्दै सिरोपर गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुने आदरणीय अतिथि महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै आउनुभएका आदरणीय वरिष्ठ राजनीतिज्ञ नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो पहिलो चरणको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।